दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथ हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
आराम हुनुहुन्छ गुरु?
हजुर, धेरै लामो समयको ग्याप भयो।
ग्याप भयो है।
म पनि आफ्नो कार्यव्यस्ततामा थिएँ र केही मौन अवधिको लागि म बसेको हुनाले दर्शक सामु आउन पाएको थिइनँ। आनन्दै छु भन्नु पर्यो।
ओके, अब यो वैशाखको महिना पछाडि तपाईँ हेर्दै जानुहोस्, वैशाख 15 पछाडि चाहिँ आन्दोलनको उभार आउँछ यो देशमा, विशेष गरी राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भन्नुभएको थियो।
हो
तर वैशाख अगाडि चाहिँ एक किसिमको आन्दोलन त भयो होइन, यो पछाडि चाहिँ आन्दोलनहरू बिस्तारै सेलाउँदै गयो नि त सर।
हजुर। होइन, यो आन्दोलन सेलाएको होइन, यसलाई सेलाएको भन्न मिल्दैन। भारतमा अहिले चुनाव भइरहेको छ होइन, त्यसको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ नि अलिकति त्यसको प्रभाव परिरहेको छ होइन। अब अहिले सरकारले, नेपाल सरकारले भनौँ न, सामान्य प्रधानमन्त्री प्रचण्डले हाम्रो सुरक्षा संयन्त्रमा निकै कडाइका साथ चाहिँ नि उहाँले एउटा आक्रामक रूपमा उहाँ अगाडि आउनुभएको छ होइन। गृहमन्त्रीजीले पनि त्यसलाई त्यसरी नै लिनुभएको छ होइन। अब सानोतिनो घटनाहरू त जहाँ पनि हुन्छ, जस्तोसुकै विकसित मुलुकमा पनि हुन्छ, त्यो स्वाभाविक कुरो हो। तर जहाँसम्म अब आन्दोलनको कुराहरू छ, आन्दोलन त अब भयो नै होइन। त्यसमा चाहिँ लामाहरूले जुन हाम्रो नेपाल प्रहरीले चाहिँ बुटै बुटले चाहिँ नि हान्यो, त्यो चाहिँ निकै खेदपूर्ण छ। त्यसरी लामा, योगी, जोगी, सन्यासीहरूलाई त्यस्तो गर्न नहुने होइन। अब त्यो प्रहरीको चाहिँ नि चेन अफ कमान्डले त्यस्तो कुरामा निर्देशित गर्नुपर्ने हो, किन गर्नु भएन होइन। भोलिको दिनमा त्यसको पनि हिसाब किताब हुनसक्छ होइन। त्यस कारणले म के भन्छु भने हाम्रो सुरक्षा निकायहरूमा बस्नुभएका हाम्रै समाजका, हाम्रै देशका, हाम्रै दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू कोही हिन्दू हुनुहोला, कोही बुद्धिस्ट हुनुहोला, कोही सिख हुनुहोला, कोही मुस्लिम हुनुहोला होइन। त जसले जुन धर्म माने पनि तर धर्मगुरुहरूलाई त्यसरी चाहिँ लात हान्नु त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि राम्रो सन्देश गएको छैन। यो कुरालाई चाहिँ नि सामान्य गृहमन्त्रीले पनि बुझ्नुपर्छ होइन, र प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ र आइजी साहबले पनि बुझ्नुपर्छ यो कुरोलाई होइन। किनभने सधैँ उहाँहरू त्यो पदमा बसिराख्नुहुन्न होइन।
अब तपाईँले भन्नुभएको थियो कि हाम्रो तराई भेगमा चाहिँ धेरै आतङ्कवादी सङ्गठनहरू छन् भन्नुहुन्थ्यो होइन, त्यही हो नि त कुरा।
हजुर हो हो
जस्तो इस्लामिक एक्सट्रिमिस्टहरू चाहिँ त्यहाँ अड्डा जमाएर बसेका छन् भन्नुभएको थियो।
हो हो
केही समय यता लगातार हिन्दू मुस्लिम दङ्गा पनि हामीले देख्न पायौँ होइन।
हो हो हो
अब जुन आन्दोलनको कुरा यहाँले उठाउनु भयो, जहाँ चाहिँ बौद्ध मार्गीहरूलाई चाहिँ तपाईँको प्रहरीले बुटे बुटले हिर्काएको होइन, उडी उडी हिर्काएको आयो, त्यो आन्दोलन कसले आयोजना गरेका थिए भने राजेन्द्र महतोले होइन।
राजेन्द्र महतोज्यूले गर्नुभयो।
उनी अब यति बेला सांसद छैनन्, सांसद नभएपछि उनले तराईको माया लागेको छ। त्यो आन्दोलनमा फेरि बुद्धिस्ट होइन, बुद्ध मार्गीहरूले पनि त्यसलाई सपोर्ट गरे, काठमाडौँका स्थानीय नेवारहरूले पनि सपोर्ट गरेको तपाईँले देख्नुभयो होइन।
हजुर हजुर।
त्यसमा निकै राम्रो किसिमको सपोर्ट आयो क्या। अहिले जसरी तराईमा एक किसिमको माहौल चलिरहेछ अनि राजेन्द्र महतो यहीँ पहाडै छिरेर पनि होइन, अब राजधानी केन्द्रित आन्दोलन जसरी गरिरहेका छन् नि, यो कतै न कतै तराई विखण्डन गर्ने योजना अन्तर्गत हो भनेर प्रश्न गरिरहेका छन् कि मान्छेहरूले।
अब यसलाई दुई कुराले बुझ्नलाई सकिन्छ। एउटा कुरो राजेन्द्र महतोप्रति हामी विश्वास गर्न सक्दैनौँ। किन भन्दाखेरि उहाँ अङ्गीकृत नागरिक हो, उहाँको नागरिकता सरकारले चाहेको बेला खोजिदिन सक्छ, एउटा कुरो होइन। दोस्रो कुरो, उहाँ नेपाल र नेपाली विरुद्ध होइन नाकाबन्दीको बेला पनि उहाँले गर्नुभयो होइन त्यो खेल। त्यस पछाडि चाहिँ नि तराई आन्दोलन भनेर चाहिँ नि उहाँले मधेस आन्दोलनमा पनि उहाँको भूमिका चाहिँ देशभन्दा माथि उठेर, जनताभन्दा माथि उठेर उहाँले नगरेर एउटा नस्लवादी राजनीति उहाँले गर्नुभयो होइन। त राजेन्द्र महतोजी समय समयमा आफ्नो रङ रूप चेन्ज गरिराख्नुहुन्छ। उहाँलाई कता के फाइदा हुन्छ, उहाँ राजनीतिक मान्छे हो, राजनीतिक उसमा जानुहुन्छ। अब जहाँसम्म उहाँको कार्यक्रममा जानुभएका लामा बौद्ध गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई वास्तवमा त्यस्तो किसिमको आन्दोलन हो भनेर लगिएकै रहेन रहेछ। शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण प्रदर्शन गर्ने हो भनेर उहाँहरू चाहिँ अब मादल तबला झ्यान्टा बजाउने हिसाबमा उहाँहरूलाई लगिएको रहेछ। केही वरिष्ठ गुरुहरू पनि हुनुहुँदो रहेछ। अब त्यहाँनिर चाहिँ नि अब जुन किसिमको माहौल खडा भयो त्यो माहौलले चाहिँ नि पुलिसलाई चाहिँ नि उत्तेजित पार्ने काम भयो र पुलिसले चाहिँ नि अब धोबी चुटाइ भनौँ न।
अनि पुलिसले पनि फेरि कस्तो भने त्यो ठ्याक्कै भिजिलान्ते प्रयोग भएको पर्फेक्टली देखिन्छ क्या, यति राम्रो सेटिङ जस्तो देखिन्छ कि एउटै ड्रेस लगाएका झन् झन् 20-50 जनाका युवाहरूले प्रहरीलाई खेदेका छन्, ढुङ्गा मुढा प्रहार गरेका छन्। त्यस पछाडि प्रहरी आक्रोशित भएर त्यहाँ भएका हर कोहीलाई चाहिँ लाठीचार्ज गरेको छ, बुटै बुटले बजाएको छ होइन।
हो,
त्यो सुनियोजित जस्तो लाग्दैन यो चाहिँ?
होइन यस्तो हो।
के भन्छ त्यो जस्तो लामा गुरुहरूलाई त्यहाँ लिएर जानु, अनि भिजिलान्ते प्रयोग गर्नु, प्रहरीमाथि ढुङ्गा मुढा गर्नु, अनि प्रहरी आक्रोशित भए पछाडि प्रहरीले आफ्नो होस गुमाउनु।
हजुर हजुर, होइन यसलाई यसरी बुझ्नुपर्छ। कुनै पनि आन्दोलन हुँदाखेरि आन्दोलनमा घुसपेट निश्चित रूपले हुन्छ, किनभने आन्दोलनकारीलाई उचाल्नको लागि प्रहरीमाथि ढुङ्गा नहानिकन प्रहरीले लाठीचार्ज गर्दैन होइन, गोली प्रहार गर्दैन। मकसद के हो भन्दाखेरि हरेक आन्दोलनको चाहिँ नि आन्दोलनलाई उचाइमा पुर्याउनको लागि दुई चारजनाले शहादत प्राप्त गरोस्, 200-400 मान्छे चाहिँ नि घाइते हुन् भन्ने नै उद्देश्य हुन्छ त्यो आन्दोलनको होइन।
ए आन्दोलनको।
अब शान्तिपूर्ण आन्दोलनमा त त्यो किसिमको भएन होइन। जस्तो पोलिटिकल आन्दोलनहरू जुन हुन्छ, राजनीतिक आन्दोलनहरू र व्यवस्था परिवर्तन गर्ने आन्दोलनहरू हुन्छ, त्यसमा त्यो हुन्छ। जस्तो चाहिँ 46 सालको जनआन्दोलनको बेला पनि पुलिसहरू पनि मारिए नि, ठेलागाडामा हालेको हामीले त कलङ्की, कालीमाटी, पाटन हामीले त धेरै ठाउँ देख्यौँ नि होइन। पुलिस मार्ने कार्य त्यहीँबाट सुरु भयो है। र अहिले आउनुभएका हाम्रा प्रहरीका चाहिँ नि जवान भाइहरू, उहाँहरू भर्खर 18-20 वर्षको हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ नि धेरै कुरो थाहा हुँदैन, ठोक भनेपछि उहाँहरूले ठोकिदिनुहुन्छ। उहाँहरू चेन अफ कमान्डमा आन्दोलनमा जोसुकै आओस् उहाँहरूलाई मतलब हुँदैन। तर त्यसमा जुन कमान्डिङ गरिरहेको इन्सपेक्टर डिएसपी साहबहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हो होइन। उहाँहरू भनेको जे भए पनि सिनियर अफसर हो, भोलिको दिनमा उहाँहरू आइजी हुने लाइनमा हो। त उहाँहरूले त्यस्तो कुरो चाहिँ नि उसमा चाहिँ ख्याल गर्नुपर्ने हो। गोली कुन ठाउँमा चलाउने, कसरी चलाउने, लाठी कहाँ प्रहार गर्ने। हेर्नुहोस्, अब यो त ठाडै मानव अधिकारको उल्लङ्घन भइरहेछ। पुलिसले जे चाहे त्यो गर्नु त मिल्दैन हेर्नुहोस् होइन।
हो त।
यदि नेपालमा मानव अधिकार छ भने मान्छेले प्रदर्शन गर्छ नि, प्रदर्शन गर्न पाउने अधिकार छ नि। हो, सार्वजनिक सम्पत्ति तोडफोड गर्यो, आगजनी गर्यो, प्रहरीमाथि चाहिँ नि हतियार खोज्नलाई गयो भने त्यस्तोमा गोली चलाउने होइन। एकैचोटि त्यो पनि गोली चलाउनलाई मिल्दैन। पहिले सुरु पानीको फोहोराहरू हान्ने
होइन, त्यो आन्दोलनमा त तपाईँको प्रहरीमाथि ढुङ्गा वर्षाको प्रश्न देखियो होइन, कतै यो सुनियोजित हो कि होइन, एकातर्फबाट ढुङ्गा वर्षाउने?
हो। होइन। आन्दोलनमा त हेर्नुहोस्, त्यो सुनियोजित र असुनियोजित भन्ने कुरै हुँदैन। आन्दोलन भनेकै भड्काउने किसिमले हुन्छ, त्यसमा चाहिँ 20-25 जना 50 जना मान्छे घुसपेट गराएकै हुन्छ। हेर्नुहोस्,
ए प्रहरीले पनि?
प्रहरीले पनि गराएको हुन्छ मान्छे चिन्नको लागि, गुप्तचरले पनि छिराएको हुन्छ मान्छे चिन्नको लागि, सेनाले पनि छिराएको हुन्छ मान्छे चिन्नको लागि होइन। भोलि त्यहाँ कुनै ठुलो घटना भयो भने ती मान्छे त पक्रिनु पऱ्यो नि त होइन। अनि त्यसको लागि पनि त्यो रेकी गर्नको लागि पनि त्यहाँनिर हालेको हुन्छ। अब हुलमुलमा अनेकौँ तत्त्वहरू चाहिँ आउँछ होइन। जस्तो चाहिँ यहाँलाई म भनौँ, बागलुङमा चाहिँ नि तपाईँको माओवादी विद्रोह सुरु हुनुभन्दा अगाडि एकजना इन्सपेक्टर साहबलाई त्यति बेला संयुक्त जनमोर्चा नेपाल भन्ने थियो होइन। उहाँको नाम ज्ञानेश्वर वैद्य हगि, उहाँको चाहिँ नि घर थियो ललितपुर है। उहाँ भर्खर इन्सपेक्टर मान्छे, असाध्यै भलादमी मान्छे होइन। उहाँलाई भिडभाडमा पछाडिपट्टिबाट छुरा हानेर, ढाडमा छुरा हानेर उहाँलाई मारियो। हेर्नुहोस्, भिडमा संयुक्त जनमोर्चाका मान्छेहरूले होइन।
ए भिडमा।
त त्यो चाहिँ पश्चिम नेपालको चाहिँ नि एउटा प्रहरीमाथि गरिएको थियो। त्यस्तै कैलाली कञ्चनपुरमा चाहिँ नि जुन एसएसपी लक्ष्मण नेउपानेलाई मार्ने काम भयो होइन। त्यसले प्रहरी सङ्गठन त आक्रोशित थिँदै थियो नि होइन। अब त्यसमा चाहिँ नि जो माथि आरोप लागेको थियो तिनलाई पनि छुटाइयो होइन। त पुलिसले राम्रो काम, कतिपय राम्रो काम गरिराखेको हुन्छ, अब पोलिटिकल दबाबमा छोड्नुपर्ने होइन। जस्तो अब सुनकाण्डकै हेर्नुहोस् न, सुनकाण्डमा त्यहाँ जो वास्तविक अपराधी हो ती अपराधीहरूको एउटा पनि नाम छैन होइन। त त्यो आयोगको प्रतिवेदन बुझाइयो, सिद्धियो होइन। अब त्यहाँ खैर त्यो अर्को पाटो भयो, होइन।
त्यो प्रतिवेदन पनि हरायो हजुर।
अब यहाँले सोध्नुभयो कि मैले पहिले नै भनेको थिएँ कि पूर्वी नेपालमा चाहिँ नि मुस्लिम आतङ्कवाद बढिरहेको छ र यसले भारतलाई चाहिँ नि ठुलो धक्का पुर्याउँछ भनेर मैले भनिरहेको थिएँ हेर्नुहोस् होइन। तपाईँको रौतहटमा घटना घट्यो, वीरगन्जमा घटना घट्यो, विराटनगरमा अस्ति भर्खरै घट्यो होइन। त त्यो के हो, के को परिणाम हो भन्दाखेरि त्यो हाम्रो नेपाली मुसलमानहरू होइनन् हेर्नुहोस् है। त्यो चाहिँ सरकारले आफैले निमन्त्रित गरेर ल्याइएका मुसलमान हुन्। अर्थात् तपाईँको अस्ति सरकारले चाहिँ नि जुन नागरिकता वितरण गर्यो नि, त्यो नागरिकता वितरण गर्दाखेरि तपाईँको भारतको कटिहार, जमशेदपुर, त्यस पछाडि तपाईँको सुपौल होइन, अररिया, फारबिसगञ्जदेखिका मान्छेहरू, बिहारीहरू, मुसलमानहरू आएर नेपालबाट तपाईँको चाहिँ नि जुन रानी भन्सार नाका भनेर भनिन्छ विराटनगरको, त्यस क्षेत्रबाट उनीहरूले चाहिँ नि तपाईँको त्यो अहिले वडा नम्बर सायद 13 पर्छ होला होइन, त्यहाँबाट उनीहरूले नागरिकता लिएका छन् हगि। जबकि त्यहाँ मुस्लिमको बस्ती, पुरानो नेपाली मुसलमानहरूको बस्ती अत्यन्तै पातलो होइन थियो र त्यहाँनिर चाहिँ नि महेन्द्र सरकारको पालामा भारतीय सेनामा बसेका आएका नेपालीहरूलाई र बर्माबाट आएका नेपालीहरूलाई बसोबास त्यो बोर्डर क्षेत्रमा गराइएको थियो, जसको नाम आज पनि बर्मेली टोल भनेर भनिन्छ। मधेस आन्दोलनको बेला त्यहाँनिर हाम्रो पहाडे दाजुभाइहरूमाथि आक्रमण भयो। त्यो आक्रमण हुँदाखेरि हाम्रो पहाडे समुदाय त्यहाँ त अब गोर्खा रेजिमेन्टका छन्, उनीहरूले खुकुरी लिएर ती पारिपट्टिबाट आएका बिहारीहरूलाई हानिसकेपछि त्यहाँको चाहिँ अवस्था शान्ति भयो। अब अस्तिको त्यहाँको घटनामा पनि तपाईँको पारिपट्टिको बिहारीहरू होइन, विशेष त मुसलमानहरू होइन, मुसलमानहरू अनि हिन्दू पनि तपाईँको चाहिँ नि पारिपट्टिको, दुवै पारिपट्टिको, तिनीहरू द्वैध नागरिकता भएका मान्छेहरू छन् होइन।
ए दुवै पारिपट्टि,
र अहिले तराईमा के भइरहेको छ भन्दाखेरि अतिवादी मुस्लिम पनि अतिवादी होइन, हिन्दू पनि अतिवादी भएर त्यो भिडन्तको स्थिति सीमामा सधैँ भइरहेको छ। यो कारण के भन्दाखेरि तपाईँको भारतीय राजनीतिको प्रभाव, प्रत्यक्ष प्रभाव नेपालमा परिरहेको छ। हामी पञ्चायती व्यवस्थामा पनि हामीले धेरै काम गऱ्यौँ, धेरै कुरो हेऱ्यौँ होइन। त्यति बेला यो शिवसेना, यो चाहिँ तपाईँको हिन्दू सम्राट सेना, पाशुपत सेना, के सेना के सेना भनेर यसरी सेना थिएन। त्यति बेला एउटै सेना थियो हाम्रो, नेपाली सेना होइन, शाही नेपाली सेना भनेर एउटै थियो, कि त नेपाल प्रहरी थियो होइन, कि गुप्तचर विभाग थियो, त्यति मात्रै थियो। यी अरू अवैध जति पनि सङ्गठनहरू खुलेका छन् धर्मको नाममा, यिनीहरूले तपाईँको चाहिँ नि भोलि समस्या तराईमा पनि ल्याउँछ, पहाडमा पनि ल्याउँछ हेर्नुहोस् होइन। त यिनीहरूलाई अहिले आन्दोलित र उद्वेलित गर्न कहाँबाट फन्डिङ भइरहेछ, मुख्य कुरो यो हो।
त्यही त, अब तपाईँको देश बचाउने आन्दोलन गर्छौँ भनेर एक दुईजना मान्छे आन्दोलन गर्नको लागि सधैँभरि लागि अग्रसर परिरहन्छन्, उनीहरूको आन्दोलनमा 50 जना मुस्किलले पुग्छन्। अब राजेन्द्र महतोको आन्दोलन त्यो पनि तराईमा होइन, काठमाडौँमै त्यत्रो जमात भेड उनले ल्याए।
हो। अब यो कुरो गम्भीर कुरो छ हेर्नुहोस्। नेपालको राजनीति आन्दोलनमा भारतको हस्तक्षेप यो 7 सालदेखि नै हुँदै आएको छ हेर्नुहोस्। चाहे नेपाली काङ्ग्रेसलाई सहयोग गरेर होस्, चाहे नेपालका कम्युनिस्टहरूलाई सहयोग गरेर होस्, चाहे माओवादीलाई गरेर होस्, चाहे तपाईँको चाहिँ नि तराई आन्दोलनका कुराहरूलाई लिएर होस्, यो सबै तपाईँको चाहिँ नि भारतीय खुफिया एजेन्सी होइन, त्यहाँका ब्युरोक्राट्सहरू यो सब गर्ने गराउने कामहरू गर्दै आएछन्। अब हामी यो कुरामा चाहिँ सचेत हुनुपर्छ। हामी नेपाली नेपाली चाहिँ जुधेर मर्ने होइन। आज विश्वमा सिया र सुन्नी भनेर एकातिर मुस्लिम मुस्लिम पनि मरिरहेका छन्, अर्कोतिर तपाईँको चाहिँ नि क्रिस्चियन र मुसलमान मरिरहेका छन् होइन। यो मानव सभ्यताकै विनाश भएर चाहिँ जान थालिरहेको अवस्था छ होइन। त यो के को कारणले भन्दाखेरि नेपालमा चाहिँ नि तपाईँको यो दक्षिण एसियामा तपाईँको जब युक्रेनमाथि रुसको हमला र युक्रेनले रुसमाथि हमला सुरु गरिसकेपछि यो अप्ठ्यारो परिस्थिति हाम्रो दक्षिण एसियामा सुरु भयो होइन, त्यो तातेर गयो। त्यसको परिणामस्वरूप इजरायलमा हमासले चाहिँ नि हान्यो। आज पनि त्यहाँनिर हमासको चाहिँ नि गतिविधि तीव्र भइरहेछ। त्यो हमासको उसमा अन्तर्राष्ट्रिय मुसलमानहरू होइन, जसले प्यालेस्टाइनलाई सपोर्ट गर्छन्, तिनीहरू चाहिँ अहिले नेपाललाई पनि केन्द्रबिन्दु बनाएर आइरहेका छन्। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय रूपमा ती चाहे रोहिङ्गाका नाममा छिरुन् या तपाईँको चाहिँ पाकिस्तानीका नाममा छिरुन् या अन्य देशका नाममा यहाँ छिरुन्, यहाँ छिरिराखेका छन्। अनि अस्ति भर्खरको मात्रै घटना म बताउँछु, 9 जना बङ्गलादेशीहरू यहाँ करिब 4 वर्षदेखि चाहिँ नि बसेका रहेछन्। हेर्नुहोस् है, पछि हाम्रो नेपाल प्रहरीले अथवा गुप्तचर विभागले कतै केही जानकारी पाएर अध्यागमनले तिनीहरूलाई पक्राउ गर्यो होइन, र तिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि बारेमा बुझबुझारत हुँदाखेरि कट्टरपन्थी मुसलमान भन्ने देखियो होइन। अब ती जहाँबाट आएका छन् ती डिपोर्ट गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ होइन। त बङ्गलादेशबाट छिरेको हुनाले बङ्गलादेश चाहिँ यहाँबाट उनीहरूको चाहिँ नि सबै कुरो गरेर उनीहरूलाई बङ्गलादेश फिर्ता लगियो। हेर्नुहोस्, अब सुपुर्दगी सन्धि त हाम्रो नेपाल भारत बिचमा त छैन होइन, चुपचाप उठाएर लग्ने मात्रै कुरो हो होइन। अब यस्तो किसिमको चाहिँ नि काम एकातिर भइरहेछ जसले भारतको सुरक्षालाई अत्यन्तै खतरा उत्पन्न गरेको छ। साथसाथै भारतको कारणले त्यो भइरहेको कारणले उत्तरी छिमेकी मित्र राष्ट्र चीनलाई पनि यो टिबेटनहरूको उसले र क्रिस्चियन मिसनरीहरूको कारणले उसलाई पनि त्यत्तिकै समस्या भएको छ। यो के कारणले भइरहेछ भन्दाखेरि नेपालको राजनीतिक अस्थिरताको कारणले होइन। यहाँ तपाईँको चाहिँ नि अस्ति हाम्रो चाहिँ नि कतारको राजा आउनुभयो होइन, हामीले उहाँलाई नेपाल आइदिनु भएकोमा धन्यवाद पनि दिनुपर्छ, उहाँका कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ होइन। अब हाम्रा नेताजीहरूले उहाँको कूटनीतिक भाषालाई के कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन होइन, तर कतारी राजा नेपाल आउँदाखेरि उहाँ कुनै एजेन्डा लिएर आउनु भएको थिएन है, कुनै पनि एउटा पनि एजेन्डा लिएर आउनु भएको थिएन। उहाँ किन आउनुभयो मुख्य कुरो यो हो है। त्यो कुरो के हो भन्दाखेरि अहिले रुसले भारत र चीन बिचको जुन एउटा सीमा समस्या र तपाईँको चाहिँ नि शक्तिको उसमा चाहिँ जुन किसिमको शक्ति सङ्घर्ष बढिरहेको छ त्यसमा मध्यस्थता गर्नलाई चाहिँ नि रुसले पहल गरिरहेको अवस्था थियो होइन। उता प्यालेस्टाइनलाई चाहिँ नि इजरायल र अमेरिकाले ध्वस्तै पार्न लागिसकेपछि तपाईँको इरानले इजरायलमाथि हानिदियो होइन लगालग। अब त्यहाँनिर चाहिँ नि अन्य मुस्लिम देशहरूको पनि मान्छेहरू पस्न थाल्यो र रुसले के भनिदियो भने अब हाम्रो सेना प्यालेस्टाइनको पक्षबाट लड्छ भनेर प्यालेस्टाइन पठाइदिने चाहिँ नि उसले घोषणा नै गरिदियो। हेर्नुहोस्, त्यो समाचार तपाईँको रुसको समाचार संस्था तासले दियो हेर्नुहोस् है। त यो गम्भीर परिस्थिति चाहिँ नि छ। त्यसको असर नेपालमा पनि देखिएको छ, भारतमा पनि देखिएको छ, चीनमा पनि देखिएको छ। र वास्तविकता बुझ्नलाई चाहिँ नि कतार भनेको हाम्रो यो बागमती अञ्चल जत्रो पनि छैन है। त्यहाँको जनसङ्ख्या भनेको 3,65,000 जम्मा जम्मी छ। अरू त सबै विदेशीहरू कामदार नेपालीहरू नै धेरै गएको अवस्था छ। तर पनि त्यो देश यति शक्तिशाली छ कि उसले चाहिँ नि पश्चिमा राष्ट्रहरूलाई पनि हावाकावा खेलाउँछ र त्यो उसले चाहिँ तपाईँको कूटनीतिक पहल पनि गर्छ। पूर्वी यो दक्षिण एसियामा जुन किसिमको चाहिँ नि युद्धको अभ्यासहरू भइरहेछ त्यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यका साथ कतारको राजा नेपालमा आउनुभएको हो। उहाँले यहाँको हाम्रो जामा मस्जिद, तकिया मस्जिदलाई गाडीबाटै हेर्नु पनि भयो, उहाँ आश्चर्यचकित पनि हुनुभयो। अनि यो त राजाको पालामा कयौँ 240 वर्ष अगाडि बनेको यस्तो उसमा यो रहेछ भन्ने कुराहरू पनि उहाँले आफ्ना मित्रजनहरूसँग गर्नुभयो। अब कतारी राजाले कुनै पनि सम्झौता गर्नलाई कुनै पनि उहाँले बुँदा लिएर आउनुभएको थिएन। अब हाम्रा यहाँका शासकवर्गहरूले चाहिँ कस्तो खाले कुरो राखे भन्दाखेरि महिला श्रमिकहरू, घरेलु महिलाहरूलाई चाहिँ नि काम दिनु पर्यो भनेर यस्तो थाङ्ने कुरा मागे यिनीहरूले। हेर्नुहोस्,
ए त्यस्तो कुरा पो मागे।
त्यो भनेको के हो भन्दाखेरि घरेलु महिला कामदार जाने भनेको पढे नलेखेको, दुई चार अक्षर मात्रै, दुई चार क्लास पढेको यौन दासीका रूपमा पठाउने एउटा चाहिँ नि त्यो भयानक षड्यन्त्र। जबकि हामी चेलीबेटी बेचबिखन विरुद्ध सरकार पनि छ, यहाँ विभिन्न आइएनजिओहरू पनि काम गरिरहेका छन्, एनजिओहरू पनि त्यो विरुद्ध काम गरिरहेका छन्, प्रहरी प्रशासन पनि त्यो काम गरिरहेछ। अब त्यसलाई वैधानिक रूपता दिनलाई यसरी पठाइरहेछ। जबकि खाडी मुलुकहरूमा कयौँ महिलाहरू चाहिँ नि त्यस्ता समस्यामा पर्नुभएको छ, हामीलाई उद्धार गरिदिनुहोस् यो भनेर चाहिँ नि भनिराख्नु भएको छ। अब सरकारले चाहिँ नि 243 जनाको चाहिँ नि अहिले तत्कालको लागि भनेर मागेको छ। अब कतारी राजाले त्यसको उ गर्नुहुन्छ गर्नुहुन्न त्यो छुट्टै कुरो भयो। तर कतारी राजाले चाहिँ एउटा राम्रो सन्देश हाम्रा नेताहरूलाई के दिएर जानुभयो भने देशभन्दा माथि कोही पनि हुँदैन भनेर उहाँले सन्देश दिएर जानुभएको छ है। अब त्यो भन्नुको मतलब हाम्रा नेपालका आफूलाई राजनीतिज्ञ भन्नेहरूले कसरी बुझ्नु भएको छ, मुख्य कुरा यो हो है। त देशभन्दा माथि कोही हुँदैन भन्नुको मतलब तिमीहरू केही पनि होइनौ है, देश पहिलो प्राथमिकतामा राख, भोलि तिमीहरू सिद्धिन सक्छौ, तिम्रो देश सिद्धिन आँटिसक्यो भन्ने उहाँले चाहिँ त्यो सन्देश दिनुभएको। यो हिन्दू मुस्लिम दङ्गा आदि इत्यादि र पश्चिमा हस्तक्षेप यहाँ बढ्यो तिमीहरूको भन्ने सन्देश उहाँले दिन खोज्नु भएको हो र त्यो दिएको पनि हो है। अब यिनीहरूले त्यो हात्ती उपहार दिएर चाहिँ नि कतारी राजालाई न हात्ती चढेर त्यहाँ हिँड्नु परेको छ है, त्यसले कुनै अर्थ राख्दैन। त्यो एउटा आउँदाखेरि यसो अब के दिने, दिने कुरो केही छैन, हात्ती दिए होइन। अब नेपालमा त्यत्रो धेरै हात्ती पनि छैन, त्यो दिन आवश्यक थियो कि थिएन अब त्यो राज्य पक्षले जान्ने कुरो हो होइन। र अब एउटा कुरो
जस्तो छ नि, अब कतारी राजा यहाँ आए पछाडि नि राजावादीहरूले एउटा उत्साह के व्यक्त गर्यो भने कतारको राजालाई मौसुफ भनेर सम्बोधन गरे होइन, देशको राजालाई पाखा लाएर विदेशको राजा लिएर आउने भनेर पनि कतिले गाली पनि गरे।
हजुर
र उनीहरूको एउटा एक्सपेक्टेसन के थियो भने राजाको समकक्षी भनेको त राजा हुन्छ र राजासँग चाहिँ उनको विशेष भेटघाट हुनसक्छ भनेर उनीहरूले त्यो किसिमको हुइम फैलाएको थिए। तर त्यो सिनेरियो देखा परेन सर।
होइन, यसलाई यसरी बुझ्नुपर्छ। अब श्रीपाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार अहिले अब राजगद्दीमा नबसेको अवस्था होइन, तर गोप्य भेटघाट चाहिँ भएको हो, गोप्य भेटघाट भएको हो, गोप्य भेटघाट भएको हो।
ए गोप्य भेटघाट भयो कतारी राजासँग?
अब मौसम सरकारहरूसँग के कस्तो कुराकानी भयो त्यो चाहिँ म अहिले भन्न पनि मिल्दैन, म बोल्दा पनि बोल्दिनँ।
ए भनेपछि गोप्य भेटघाटै भयो?
गोप्य भेटघाट सोल्टीमा भएको हो, त्यो भेटघाट भएको हो।
ए होटलमै जानुभयो उहाँहरू?
त्यस पछाडि सरकार सौरा सवारी भएको छ। अब त्यसले अर्थपूर्ण चाहिँ नि सन्देश चाहिँ दिन्छ, किनभने कतारको राजालाई हामीले महाराजधिराज भन्नलाई पनि मिल्छ, मौसुफ सरकार भन्नलाई पनि मिल्छ र भुटानको राजालाई पनि हामीले त्यो भन्नलाई मिल्छ। विश्वभरिका राजाहरूलाई हामीले सम्मान गर्नुपर्छ होइन। हाम्रो देशमा राजसंस्था फ्याँकेर विदेशबाट कतारी राजा आउनुभयो होइन, उहाँलाई त हामीले स्वागत गर्नै पर्छ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले होइन। अब यहाँ त सबै दलालै दलाल छन्, हेर्नुहोस् है। त कतारको राजालाई त्यो कुरामा विश्वास छैन यिनीहरूप्रति होइन। अब राष्ट्रपति जानु एउटा त्यो प्रोटोकल्ली ऊ मिलाउनलाई उहाँले जानुभयो होला होइन। अब सबै राष्ट्रहरूमा राजा हुन्छ भन्ने पनि जरुरी छैन। जस्तो भारतमै अन्य देशका राजाहरू पनि जान्छन् होइन, त्यहाँ जाँदाखेरि पनि अब राष्ट्रपतिले जान्छन्, त्यो प्रोटोकल मिलाउनलाई हुनसक्छ। अब राष्ट्रपतिजीको कुरामा अब सबैलाई कुरो थाहा छँदैछ होइन। तर
जस्तो एउटा कुरा नि, अब जस्तो आन्दोलनको कुरा अघि हामीले सुरुमा गऱ्यौँ होइन, वैशाख 15 पछाडि चाहिँ आन्दोलन चर्किन्छ भन्नुभएको थियो, तर वैशाख 15 पछाडि अलिक गर्मी भएर पनि हो कि आन्दोलन त्यति खास चर्केको छैन होइन। तर यति बेला के छ भने अब दुर्गा प्रसाई आफ्नो हिसाबले लागिरहनु भएको छ, उहाँ अहिले सर्वत्र चर्चाको केन्द्रमा हुनुहुन्छ, तर उहाँले ल्याउने राजा फेरि अर्कै किसिमको रहेछ। उहाँले अब को राजा के राजा भन्नुभएको छैन, राजा मात्रै भन्नुभएको रहेछ होइन। उहाँको आफ्नो एक किसिमको उहाँको इमेजिनेसन छ कि राजाको। तपाईँको यो के अरे अर्को विष्ट, केशरबहादुर विष्टको हेरेँ मैले 10-15 वर्ष पुरानो इन्टरभ्यू, उहाँलाई संसदले चुनेको राजा चाहिने रहेछ, उहाँको अर्कै किसिमको राजाको इमेजिनेसन रहेछ। अब यो राप्रपा भन्ने पार्टीलाई चाहिँ राजा राजा भने त्यही के भन्छ प्रचण्ड राजा नै ल्याउनको लागि हो कि जस्तो पो देखा पऱ्यो होइन। प्रचण्डलाई राजा नै खोजे जस्तो छ, देउबा राजा नै खोजे जस्तो छ उहाँहरूले होइन।
होइन होइन ए होइन होइन होइन
तर यो सबै शक्तिहरूले जस्तो भनिन्छ नि राजा ल्याउनु त ल्याउने, तर मूल एजेन्डा बोकेर हिँडेका जुन शक्तिहरू छन् नि, यिनीहरूले चाहिँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो परिरहेको छ क्या सर।
होइन होइन यस्तो त्यसलाई हामीले यसरी बुझ्नुपर्छ। राजनीति गर्ने मान्छेहरूले राजनीतिक भाषा प्रयोग गर्छन् होइन, त्यो सर्वसाधारणले झट्ट बुझ्न सक्दैन होइन। अब दुर्गा प्रसाईजी उहाँ राजनीतिज्ञ होइन होइन, राजनीतिमा भर्खर भर्खर प्रवेश गर्नुभएको एउटा व्यापारी मात्रै हो।
कहाँ उहाँ माओवादी कालदेखि माओवादी जनयुद्ध बन्दुक बोकेर हिँडेको, सेनाको कस्टडीमा बसेको,
होइन होइन, सुन्नु न, माओवादी कार्यकालमा उहाँ पोलिसी मेकिङमा पनि हुनुहुन्न थियो। सुन्नुहोस् म भनिदिन्छु, होइन बन्दुक बोक्ने त यहाँ धेरै छन् नि, बन्दुक बोकेर र तपाईँको चाहिँ राजनीति गर्नु त फरक छ नि।
बन्दुक बोकेर हिँड्ने भन्नुभयो त
अब नेपाली सेनाले राजनीति गर्दैन तर राजनीति बुझ्छ नि होइन। अब माओवादीको त्यति बेलाको सुप्रिम कमान्डर भनेको प्रचण्डजी, बाबुरामजी होइन हुनुहुन्थ्यो। उहाँहरूले पोलिसी, उहाँहरूको केन्द्रीय समितिले चाहिँ पोलिसी बनाउँथ्यो, त्यो अनुसारले चाहिँ उहाँहरूले आफ्ना जनमुक्ति सेना भन्नेहरूलाई चाहिँ कहाँ आक्रमण गर्ने के गर्ने भन्ने उहाँहरूले उहरू गर्नुहुन्थ्यो होइन। अब ती जनमुक्ति सेनाका भाइ बहिनीहरू जो 12, 13, 14, 15 का हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ नि यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर स्कुलबाट निकालेर किताब कपी च्यातेर फ्यालेर उहाँहरूलाई चाहिँ नि सैन्य पोसाक लगाएर होइन, ड्रग्स खुवाएर उहाँहरूले युद्धको मैदानमा होम दिनुभयो होइन। जो मर्नुभयो मर्नुभयो होइन, जो जीवित हुनुहुन्छ, जो घाइते हुनुहुन्छ उहाँहरूको त जीवन बर्बाद भयो होइन। आज कैयौँ जनमुक्ति सेनाका ती राष्ट्रवादी युवाहरू आज पनि हुनुहुन्छ होइन, जसले च्यालेन्ज गरिराख्नु भएको छ हाम्रो प्रधानमन्त्री प्रचण्डलाई होइन। त त्यो के हो मुख्य कुरा त्यो छ। अहिले जनमुक्ति सेना नेपाल भनेर एउटा गठन भएको छ माओवादीकै लडाकुहरूको, हेर्नुहोस् है।
होइन, यिनीहरूले त गठन भइरहेछन्।
होइन होइन, त्यसमा ठुलो मान्छे छन्, म भन्दैछु। गठन गर्ने भनेको त्यो पुरानै लडाकुहरूको त्यो एउटा ऊ छ। हेर्नुहोस्, माओवादी यहाँलाई कतिको जानकारी छ, तपाईँको 52 सालमा माओवादीले विद्रोह सुरु गर्दाखेरि 5 जना मान्छेले एउटा भरुवा बन्दुक अनि तपाईँको खुकुरी लिएर तपाईँको थवाङको चौकी आक्रमण गरेको हो होइन।
होइन, त्यो बेलाको सुन्नु न, यो सुन, जस्तो मैले बुझेको नि होइन, म त्यसलाई एकदमै सम्मान गर्छु यहाँको अभिव्यक्तिलाई होइन।
5 अब गुरिल्ला युद्ध भनेको 5-7 जनाबाटै हुन्छ
त्यति बेला चाहिँ माओवादीमा एउटा जिस थियो क्या, हामी साँच्चीकै जनयुद्ध गर्छौँ भन्ने जिस थियो। अहिलेका त्यो तपाईँले भन्नुभयो नि त्यो जनमुक्तिवालाहरू, यिनीहरूलाई कहिले ओलीको दरबारमा पुग्नु छ, कहिले प्रचण्डको दरबारमा पुग्नु छ, अनि उनीहरूसँग मागी खाने मात्रै छ क्या।
हो। अब यस हो, त्यही अहिले एउटा म अहिले खुलासा गर्छु, त्यही एउटा खतरा यहाँनिर बढेर गयो।
उनीहरूको उद्देश्य भनेकै बार्गेनिङ गर्ने, मागी खाने हो क्या।
हेर्नुहोस् है, त्यो के भन्दाखेरि विगतका माओवादीहरू जनमुक्ति सेनाका जो घाइते छैनन् तर सम्पूर्ण हतियार बनाउन सक्ने क्षमता भएका, हतियार तस्करी गरेर ल्याउने क्षमता भएका, मान्छे मार्नलाई कुनै आनाकानी नगर्ने भएका त्यस्ता लडाकुहरूको एउटा सङ्गठन छ है। त्यो सङ्गठनले अहिले तपाईँको नेपाल अधिराज्यभरि आतङ्क मचाउन सुरु गरिसकेको छ। हेर्नुहोस् है, चन्दा उठाउनेदेखि लिएर तपाईँको चन्दा चान्चुन होइन, 10-20 हजार रुपियाँ होइन, करोडौँ करोड गर्न थालिसकेपछि
होइन, चन्दा त अनि ऊ विप्लवका ग्याङले उठाएन न भने, तिनीहरूले नि त एकीकृत जग्गा क्रान्ति गरेर नि त।
त्यो विप्लवजीको छुट्टै हो। सुन्नु न, विप्लवजीको छुट्टै हो, उनीहरूले विप्लवजीलाई त्यो गर्दैन। अब त्यो ऊ भनेको चाहिँ नि पश्चिमा मुलुक विरुद्ध र तपाईँको भारत विरुद्ध उभिएकाहरू छन्, आफूलाई राष्ट्रवादी भन्छन्। किन भन्दाखेरि प्रचण्डजीले त्यो बेला के भन्नुभएको थियो भने हामी भारत विरुद्ध सुरुङ युद्ध लड्ने। सुन्नुहोस् है, हजुर भन्नु न,
सर म एउटा कुरा भनौँ ल, यो चाहिँ टाउकै फुटाउँ जस्तो लाग्छ क्या सर यो कुरा सुन्यो भने होइन, नरिसाउनु ल।
हजुर हजुर भन्नु न।
मैले एक दुईजना व्यक्तिहरूको इन्टरभ्यू ल्याएको छु क्या, यति धेरै भारत विरोधी, यति धेरै भारत विरोधी अभिव्यक्ति उहाँहरू दिने, शब्दमा पनि यति तुच्छ शब्द प्रयोग गरेर भारतलाई गाली गर्नुहुन्छ, तर उहाँहरू त भारतीय दूतावासभित्रै छिर्नु हुँदो रहेछ।
अब हेर्नुहोस्, यस
सर मैले यो छ नि, यो तपाईँको मैले अस्ति आरके यादवको इन्टरभ्यू लिएँ, तपाईँलाई याद छ कि छैन होइन, रकै पूर्व एकजना अधिकारी हुनुहुन्छ होइन, उहाँ निकटकै मान्छेले मलाई भन्नुभएको, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ होइन, तपाईँको सबभन्दा धेरै भारतलाई गाली गर्ने, अनिखेर राति राति भारतकै दाना पानी खान जाने, अनि यस्ता मान्छेहरूको अगाडि चाहिँ मलाई अलि लाग्दैन कि सर यो चाहिँ
हो मैले हेरेको थिएँ हो। अब होइन यस्तो होइन यस्तो छ, इन्टेलिजेन्सको रूपमा काम गर्ने मान्छेहरू होइन यसरी काम गर्छन् होइन।
पश्चिमा विरोधी, भारत विरोधी भने चाहिँ।
तपाईँको काङ्ग्रेस कम्युनिस्ट हुँदाखेरि पनि चर्को दरबारलाई गाली गर्थे है, र तपाईँको अञ्चलाधीश कार्यालयमा गएर भत्ता बुझ्थे महिनावारी।
मदन भण्डारीले चाहिँ राजालाई
मदन भण्डारी किन माधव कुमार नेपाल गएर बुझ्नुहुन्थ्यो कि हुन्न थियो त्यो सोध्नुहोस् न।
होइन, मदन भण्डारीले चाहिँ राजालाई गाली गरे, श्रीपेच फुकालेर चुनाव लड्न आऊ भने होइन, चुनाव लड्न आऊ भने, तर त्यो संसदीय व्यवस्थामा तपाईँको कम्युनिस्टलाई चाहिँ ल्याइदिए।
होइन, मदन भण्डारी त तपाईँको होइन, मदन भण्डारीले चाहिँ नि के भन्दाखेरि उहाँले एउटा चुनावी उसमा फन्डा उहाँले गर्नुभएको हो होइन। तर जब श्री 5 वीरेन्द्रलाई उहाँले भेटिसकेपछि उहाँको अभिव्यक्ति र उहाँको बोल्ने शैली, लेख्ने शैली नै युटर्न गर्यो। हेर्नुहोस् होइन होइन, म भन्दैछु, म आज खुलासा गरिदिन्छु, होइन म आज खुलासा गरिदिन्छु एउटा कुरा।
त्यही त, एक्सट्रिम तपाईँको कम्युनिस्टहरूलाई, एक्सट्रिम कम्युनिस्टहरूलाई कसरी लिबरल कम्युनिस्ट बनाइदिनु भयो उहाँले।
त्यति बेला दरबारले पनि कम्युनिस्टहरूलाई नचलाउने होइन, किनभने राजनीतिमा यी सबै कुरा हुन्छन् है। कुनै अञ्चलाधीश मार्फत चल्थे, कुनै हाम्रो दामोदर शमशेर राणा हुनुहुन्थ्यो उहाँले चलाउनुहुन्थ्यो, कुनै वैकुण्ठ शमशेर राणाले चलाउनुहुन्थ्यो होइन, कुनै दरबारभित्रको भाइ भारदारहरूले चलाउनुहुन्थ्यो होइन। अब यसरी चलाउने ऊ चाहिँ हुन्थ्यो र त्यसको रिपोर्टिङ पनि दरबारमा माधव देउवा सरकारलाई हुन्थ्यो हेर्नुहोस् है। र काङ्ग्रेसीहरूमा पनि तपाईँको चाहिँ नि केही काङ्ग्रेस दरबारबाट पनि थिए होइन, तर भारतमा बनारसमा बस्दाखेरि अथवा फारिसगञ्जमा बस्दाखेरि तपाईँको चाहिँ नि इन्दिरा गान्धीले बिपीलाई धेरै लखेट्थिन्, रले धेरै लखेट्थ्यो हेर्नुहोस्। त्यो पछि बिपी र इन्दिरा गान्धी बिचको टसल भइसकेपछि होइन। तर काङ्ग्रेसभित्रको प्रदीप गिरीलाई कहिल्यै पनि इन्डियाले लखेटेन है, दुर्गा सुवेदीजीलाई कहिले पनि लखेटेन होइन।
बीपीले उहाँहरूमाथि गम्भीर आरोप पनि लगाउनु भयो होइन। त यी सब राजनीतिमा राजनीतिक फन्डाहरू चाहिँ हुन्छन्। अब उहाँहरू के हुनुहुन्थ्यो, के गर्नुभयो, के गर्नु भएन भिन्दै कुरा हो होइन। त्यस्तै पुष्पलाललाई होइन, पुष्पलाललाई चाहिँ नि बनारसमा छुट थियो। हेर्नुहोस्, पुष्पलालजीको चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ पर्चा पम्पलेटहरू इन्डिया छाप्थे, यहाँ ल्याएर चाहिँ नि तपाईँको वितरण गर्थे होइन। त कम्युनिस्ट पार्टीहरू पनि त्यति बेला विभाजित अवस्थामा थियो। पछि यो 46 पछाडि सङ्गठित भएको न हो। अनि तपाईँको चाहिँ नि 51मा गएर जनमोर्चाले तपाईँको चाहिँ नि त्यो बेला 48को चुनाव हो क्यारे, 48को चुनावमा 9 सिट ल्यायो होइन। त्यस पछाडि चाहिँ नि शेरबहादुरजी प्रधानमन्त्री भएको बेला डाक्टर बाबुराम भट्टराईले नै 40 बुँदे ऊ चाहिँ नि माग बुझाउनु भयो, नत्र हामी सशस्त्र विद्रोह गर्छौँ भनेर भन्नुभयो। तपाईँहरूको सशस्त्र विद्रोह तपाईँहरू गर्दै जानुहोस्, हाम्रो नेपाल पुलिसले कुल्चिदिएर सिधाइदिन्छ भनेर भन्नुभयो। उहाँले हल्का रूपले लिनुभयो, किनभने हाम्रा नेताहरू मेच्योर्ड छैनन् सुरक्षा मामिलामा। हेर्नुहोस्, यिनीहरू जुनसुकै कुरामा हल्का तरिकाले लिन्छन् होइन। तर हाम्रो सुरक्षामा बस्ने चाहे प्रहरीको होस्, चाहे गुप्तचरको होस्, चाहे सेनाको होस्, चाहे सशस्त्रको होस्, चाहे हाम्रा सचिवहरू हुन्, उनीहरू खारिएका छन्। उनीहरूले त्यो कुरोलाई बुझ्छन् र उनीहरूले आफ्नो ठाउँमा रिपोर्टिङ गर्छन्, गर्ने नगर्ने त्यो गभर्मेन्टको कुरा हुन्छ होइन। त
जस्तो यति बेला नि सर होइन, अलिकति डाइभर्ट गरौँ, हामी अलिअलि अलिक फ्लोमा गइरहेको छैनौँ, किनभने आज स्पेसिफिक हामी कुनै टपिकमा कुरा गरिरहेको छैनौँ होइन।
हजुर,
विशेष गरी त्यही मैले आन्दोलनकै कुरा जोडेको थियो, त्यहाँबाट हामी गयौँ। जस्तो अहिले गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ क्या, अब सिआइबीले रिपोर्ट गर्नु पर्दाखेरि होइन, राष्ट्रिय अनुसन्धानले रिपोर्ट गर्नु पर्दाखेरि नि अहिले डाइरेक्टली गृहमन्त्रीलाई रिपोर्ट गर्छ कि प्रधानमन्त्रीलाई रिपोर्ट गर्छ? सिआइबीले कसलाई गर्छ, राष्ट्रिय अनुसन्धानले कसलाई गर्छ?
राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीकै मातहतमा छ होइन, प्रधानमन्त्रीलाई नै गर्छ डाइरेक्ट होइन।
मातहतमा छ, डाइरेक्ट रिपोर्टिङ गर्छ।
अब गृहमन्त्रीजीले केही सोध्नुभयो भने गृहमन्त्रीजीलाई केही जानकारीहरू गराउँछ होइन। प्रधानमन्त्रीमा जाने कुरो भनेको गम्भीर विषयका कुराहरू जान्छन्।
तर सिआइबीले चाहिँ
सिआइबीले चाहिँ पहिले प्रहरी महानिरीक्षकलाई बुझाउने हो, आइजिपीलाई, अनि आइजिपीले चाहिँ नि तपाईँको चाहिँ गृहमन्त्रीलाई जानकारी दिने हो।
गृहमन्त्रीलाई। जस्तो प्रहरी सङ्गठनमा चेन अफ कमान्ड त हुन्छ होइन, गृहमन्त्रीको अन्डरमा टोटल होइन प्रहरी सङ्गठन हुन्छ, तर त्यहाँ तपाईँको क्याबिनेट मिनिस्टरहरू र क्याबिनेट हेडले त्यहाँ भनौँ न इन्टरभेन्सन गर्न पाउँछ कि पाउँदैन?
हो हो। अब गृहमन्त्रीको अधिकार क्षेत्रभित्र गृहमन्त्रीले गर्न पाउनुहुन्छ, अधिकार क्षेत्रभन्दा बाहिर गएर गर्न पाउनुहुन्न।
अनि जस्तो प्रधानमन्त्रीले चाह्यो भने प्रहरी सङ्गठनमा चलाउन सकिन्छ कि सकिँदैन?
जस्तो सकिन्छ, प्रधानमन्त्रीले चाहनुभयो भने मजाले सक्नुहुन्छ,
जस्तो गृहमन्त्रीको मात्रै टोटल कमान्ड हुँदैन।
हुँदैन। किन भन्दाखेरि प्रधानमन्त्रीले चाहनुभयो भने आइजी पनि फ्याँक्न सक्नुहुन्छ। गृहमन्त्रीलाई जानकारी नै नदिकन गृह सचिवले टिप्पणी आदेश उठाएको भरमा पनि गर्नलाई सक्नुहुन्छ। तर त्यो गल्ती प्रचण्डजीले गर्नुहुन्न, किनभने विगतमा अच्युत कृष्ण खरेल र ध्रुवबहादुर प्रधानको उसमा यही गल्ती भएको कारणले नेपाल प्रहरी सङ्गठन विभाजित जस्तो, विभाजित त भन्न मिल्दैन, विभाजित जस्तो अब प्रधान पक्ष कि खरेल पक्ष भनेर प्रहरीभित्र त्यो थियो। अनि एकले अर्कालाई विश्वास गर्ने अवस्था थिएन। अब अहिले कम्पिटिसन हुनु स्वाभाविक कुरो हो होइन। एआइजी भइसकेको मान्छे आइजी हुन्छु भन्ने उसले चाहना राख्नु स्वाभाविक कुरो हो होइन। डिआइजी भएको मान्छेले पनि आइजी हुन्छु भन्ने चाहना राख्नु स्वाभाविक हो। इन्सपेक्टरले
आइजी हुनको लागि भारतको पनि ग्रिन सिग्नल नभइकन मिल्दैन भन्छन् नि।
होइन, त्यो त यहाँका राजनीतिक कर्मीहरूले बिगारेको अवस्था हो। हेर्नुहोस्, यसलाई यसरी बुझ्नुपर्छ होइन। किन भन्दाखेरि हरेक देशको उसले हाम्रो सुरक्षामा दखलन्दाज गर्छ। हेर्नुहोस्, चाहे त्यो हात हतियार दिने मामिलामा होस्, चाहे गाडी दिने कुरामा होस्, चाहे अफिसहरू, चाहे तालिम केन्द्रहरू बनाइदिने कुरामा होस् होइन। अब यस्ता कुरामा फन्डिङहरू गरिराखेको हुन्छ। फन्डिङ गरिसकेपछि उसले पनि त फिडब्याक त खोज्छ नि। त्यसमा भारतको कुरा मात्रै भएन, युरोपियन युनियनको पनि छ, अमेरिकनको पनि छ, इजरायलको पनि छ होइन। अब उनीहरूको राष्ट्रिय सुरक्षासँग पनि उनीहरूले हेर्छन् भन्दाखेरि अब हाम्रा प्रहरी महानिरीक्षक भइसकेका मान्छेहरू हेर्नुहोस् है, जो रिटायर भइसक्नु भएको छ, डिआइजी भइसकेका मान्छे जो रिटायर भइसक्नु भएको छ होइन, उहाँहरू कोही अमेरिकामा सेटलमेन्ट हुनुभएको छ होइन, अब कोही सिबिआईमा सिआइबीमा भएका मान्छेहरू जानुभएको छ, कोही सशस्त्र प्रहरीमा भएकाहरू जानुभएको छ होइन, कोही गुप्तचरमा भएका मान्छेहरू जानुभएको छ। अब त्यो सबैको नाम नभनौँ होइन, जानुभएको छ। अन्त यो के हो भन्दाखेरि हाम्रो प्रशासनिक कमजोरी र राष्ट्रिय सुरक्षाप्रति संवेदनशील नभएको कारणले गर्दाखेरि यो सब भइरहेको। पञ्चायतको बेलामा
सुरक्षा त तपाईँको के कुरा गर्ने सर होइन, नेपालको त्यत्रो 3 तहको सेक्युरिटी क्लियरेन्स गरेर हामी एयरपोर्ट त्रिभुवन विमानस्थलबाट पास गर्छौँ, तर एयर इन्डियाले भारतकै आफ्नै सुरक्षाकर्मी ल्याएर त्यहाँ छुट्टै चेकिङ गर्दो रहेछ।
हो, त्यो त तपाईँको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदैखेरि तपाईँको यहाँबाट चाहिँ प्लेन हाइजेक भयो। सुन्नुहोस्, शशिभूषण भन्ने चाहिँ नि रका पछि डाइरेक्टर भए, तिनी सेकेन्ड म्यान थिए। त्यही प्लेनमा चढेर त्यो रको प्लानिङमा चाहिँ नि त्यो अपहरण गरिएको हो। हेर्नुहोस्, रको प्लानिङमा तपाईँलाई म भनिदिँदैछु।
रको प्लानिङ, शशिभूषण त्यही प्लेनमा थिए?
शशिभूषण त्यही प्लेनमा थिए। कान्दाहार पुग्यो प्लेन। दिल्लीमा कुनै पनि चाहिँ एक्सन लिन चाहेको भए त्यति बेला भारतीय कमान्डोले तपाईँको एकैछिनमा साफ गरिदिन्थ्यो तिनीहरूलाई होइन। नसकेको अवस्था थियो भने पनि घेराबन्दी गरेर इजरायली कमान्डोलाई बोलाएर भए पनि गर्थे होइन। त्यसमा हाम्रै गोर्खाली सेना तपाईँको सफिसियन्ट थियो कमान्डोमा होइन। उनीहरूको जाट कमान्डो पनि छ, सिख कमान्डो पनि छ, धेरै किसिमको कमान्डो छ। अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि भारतीय सुरक्षा एजेन्सी कमजोर छैन नि त, त्यो त्यति बेला घेरेर गर्न सक्थ्यो। तर त्यहाँ त्यो केही पनि गरिएन। हेर्नुहोस्, किनभने उनीहरूलाई राम्रोसँगले, उनीहरूको एजेन्सीलाई राम्रोसँगले थाहा छ कि हाम्रो सेकेन्ड म्यान त्यहाँभित्र छ, केही गराउँदैछ। त्यो किन गराइयो भन्दाखेरि नेपालको सुरक्षा व्यवस्था कमजोर देखाउनलाई र नेपालमा भारतीय फौज स्थापना गर्नको लागि त्यो रणनीति अपनाइएको थियो।
बाबुरामले त झनै राख्न दिएको थिए होइन? बाबुरामले झनै राख्न दिएको थिए
होइन। यी पातकीहरूले त सबै नै गरेका छन् नि, यिनले के चाहिँ बाँकी राखेका छन् र? खोला नाला सबै बेचेका छन् यिनले, चाहिँ नि तपाईँको नागरिकता जम्मै बिहारीलाई दिएर सिद्धाइसकेका छन् होइन। अब परराष्ट्र र सुरक्षा बाँकी छ, अब त्यो पनि यिनीहरू आफ्नो सत्ता टिकाउनको लागि त्यो पनि दिनलाई यिनीहरू खोजिरहेका छन्। त्यही कुरा चाहिँ नि
कसरी परराष्ट्र सुरक्षा बाँकी छ भन्नुहुन्छ, मलाई चाहिँ विश्वास लाग्दैन क्या।
किन?
परराष्ट्रमा हाम्रो मञ्चमा हाम्रो उपस्थिति कति छ त्यो त अब हामीलाई नै थाहा होला, त्यो विषयमा मैले कमेन्ट गरिनँ। सुरक्षाको कुरा गर्दाखेरि चाहिँ सुरक्षा एयरपोर्टमा भारतीय सेनाको त्यसरी मजाले चेकिङ भइहाल्छ।
होइन, सुरक्षा भन्नाले यसरी बुझ्नुहोस् न,
त्यति मात्रै होइन, अमेरिकी सेनाको प्लेन दिनदिनै आएको आइछ, किन आइरहेछ, के लिएर आइरहेछ?
होइन, म भन्दैछु यसको कुरा पनि म अहिले खोल्छु, म अमेरिकनको पनि म कुरा खोलिदिन्छु।
अमेरिकी एयरफोर्स विमान एभ्रिडे
इन्डियन सुरक्षा यहाँ के चाहन्छ भन्दाखेरि चिनको बोर्डरमा सुरक्षा आफ्नो पोस्ट राख्न चाहन्छ इन्डिया। हेर्नुहोस् होइन, यदि 62-63 को आन्दोलनको बेला श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले ल परराष्ट्र र सुरक्षा तिमीहरूलाई दिन्छु भनेको भए, नेपाल चाहिँ नि भुटानको राजा जस्तो भएर बस्छु भनेको भए यिनका आन्दोलन त्यही दिन तुइन्थ्यो। हेर्नुहोस्, राजाले आफ्नो राष्ट्रियताप्रति अडान लिएर 240 वर्षको इतिहासलाई गद्दीलाई त्याग गरेर चाहिँ नि सरकारले गद्दी त्याग गरिबक्सेको। यिनी आज यति पनि नैतिकता यिनीहरूमा छैन कि यत्रो सुनकाण्ड भयो, डलर काण्ड भयो, आदि इत्यादि भ्रष्टाचार काण्ड भयो, आज यिनका सारा कुरा हुँदा पनि यिनीहरू मन्त्री प्रधानमन्त्री पद यिनीहरू त्याग्न सक्दैनन्। हेर्नुहोस्, यिनीहरू लोभी पापीको उसमा खेलमा छन्। यिनका गुरुबाउ कोही पश्चिमा छन्, कोही भारतीय छन् होइन। अब यी विभिन्न देशबाट चाहिँ यी परिचालित छन्, कोही युरोपियन युनियनबाट छन्, कोही अमेरिकनबाट छन्, कोही चर्चबाट छन्। यिनीहरू पैसाको लागि मात्र, यिनलाई चाहिएको भनेको मर्दा पनि छातीमा पैसा हालेर जानुपर्ने, खाँदाखेरि चामल होइन, यिनीहरू सुनको बिस्किट खाने यिनको मानसिकता त्यो भइसकेको छ।
ठिक छ, त्यति अब्जेक्टिभ नजाउँ न, अलिकति सब्जेक्टिभै जाउँ न।
हेर्नुहोस्,
जस्तो यति बेला गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ होइन, अघि हामीले रविजीको कुरा गऱ्यौँ, सिआइबीको कुरा गऱ्यौँ होइन, केही तपाईँको उसमा सिभिलमा चाहिँ केही प्रहरीहरू मलेसिया पुगिसकेका छन् जीबी राईलाई समात्नको लागि भन्ने पनि सुनेको छु मैले, केही मान्छेले त्यो किसिमको रिपोर्टिङ पनि गरेका छन् होइन। जीबी राईलाई पटक पटक यत्रो आलोचना हुँदा पनि गृहमन्त्रीज्यूले नेपाल झिकाउन सक्नु भएको छैन होइन, यसमा कमजोरी के हो? नेपाल प्रहरीको हो कि होइन हाम्रो सरकारको हो कि के हो सर?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। जीबी राईलाई पक्रिनको लागि होइन हाम्रो नेपाल प्रहरीलाई स्पष्ट आदेश हुनुपर्छ। स्पष्ट आदेश चाहिँ नि प्रधानमन्त्रीबाट दिने हो भने, ल गृहमन्त्रीको कुरो छोडिदिनु न, प्रधानमन्त्रीबाट दिने हो भने पाताल मुनि भए पनि हाम्रो नेपाल प्रहरीले निकालेर ल्याउन सक्ने त्यो क्षमता राख्छ। हेर्नुहोस्,
भनेपछि प्रधानमन्त्रीले जोगाइरहनु भएको छ भन्नु
होइन, मैले त्यो भन्न खोजेको होइन। यहाँ राजनीतिक दाउपेच चलेको छ होइन। अब हाम्रो सामान्य गृहमन्त्रीजीसँग चाहिँ नि जीबी राईको नाम जोडिएको छ होइन। अब त्यो नाम जोडिँदैमा कोही अपराधी पनि भइहाल्दैन होइन, कोही आरोपित पनि भइहाल्दैन। त्यसलाई भोलि चाहिँ अदालतले प्रमाणित गर्नुपर्छ, फैसला गर्नुपर्ने हुन्छ होइन। त अहिले के भइरहेछ भन्दाखेरि हाम्रो गृहमन्त्रीजीको पार्टी का मान्छेहरू र उहाँको संसदमा उपस्थिति सङ्ख्या बढी छ होइन। अब प्रचण्डजीले शेरबहादुरजीलाई फ्यालेको अवस्था छ होइन, र उहाँले चाहिँ दह्रोसँगले चाहिँ उहाँलाई हाम्रो गृहमन्त्री रवि लामिछानेजीलाई समाउनु भएको छ, पक्रिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले सपोर्टमा के बोल्नु भएको छ भन्दाखेरि गृहमन्त्रीमाथि लागेको यो आरोप सत्य छैन भन्नुभएको छ होइन।
त्यो त
सत्य छ छैन भोलिको दिनमा अदालतले फैसला गर्ने कुरो हो, प्रधानमन्त्रीले होइन। त्यसै गरी हाम्रो प्रहरी महानिरीक्षक बसन्त राज कुँवरजीले पनि आइजिपीमाथि लागेको यो सरी गृहमन्त्रीमाथि लागेको यो आरोप पुष्टि हुने आधार छैन भनेर उहाँले भन्नुभएको छ होइन।
गृहमन्त्री
जबकि अदालतमा यो मुद्दा नै पेस भएको छैन भने त्यो ठिक हो कि गलत हो भन्ने त पुष्टि हुँदैन
अदालतमा त विचाराधीन छ मुद्दा भन्ने पो सुनेको छु।
होइन। विचाराधीन भएर मात्रै भएन नि त, प्रहरीले चाहिँ नि थुनछेक गर्ने मान्छेहरूलाई त ल्याउनु पर्यो नि त, बयान पेस गर्नु पर्यो, त्यसको प्रक्रियागत कानुनी प्रक्रियागत रूपमा जानु पर्यो। तपाईँको चाहिँ नि गृहमन्त्री जस्तो मान्छेलाई
होइन, तपाईँको सबै नपक्रे पनि अदालतले के भन्छ प्रक्रिया त रोक्दैन नि। जस्तो प्रतीक थापा मगर पक्राउ परेनन् नक्कली भुटानी शरणार्थी प्रकरणमा, तर उनलाई प्रतिवादी बनाए पनि उनी पक्राउ नपर्दा नपर्दा पनि अरूलाई त जेल पठायो नि त।
हो। अब त्यसमा चाहिँ नि राजनीतिक स्वार्थ मिसिएको थियो। किन भन्दाखेरि भुटानी शरणार्थी काण्डमा गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव भइसकेका मान्छेलाई हुल्थ्यो नि होइन, यही नेपाल प्रहरीले हुलेको हो नि त।
हो त, हो त।
त्यो त के भन्दाखेरि प्रधानमन्त्रीको आदेश निर्देशन हुनु पर्यो होइन। अब त्यसमा चाहिँ नि विदेशी इसारा पर्खिन थाल्दाखेरि होइन, त्यो नभएको हुनाले अब तपाईँको चाहिँ नि के भन्नुहुन्छ भने त्यति बेला त्यो सूचना अमेरिकाले प्रधानमन्त्रीलाई दिएको थियो होइन, कि यसरी चाहिँ नि तिम्रो देशबाट यस्तो यस्तो मान्छेहरू चाहिँ नि यति सय मान्छे चाहिँ नि शरणार्थी बनाएर पठायो, यो हाम्रो देशको लागि सुरक्षा खतरा भयो, तिमीले चाहिँ नि यो उसमा चाहिँ छानबिन गर भन्यो होइन।
तर
त्यो भनिसकेपछि अब प्रधानमन्त्रीमाथि चाहिँ नि त्यो दबाब पर्यो होइन। पहिले के हुन्थ्यो, राजा हुँदाखेरि चाहिँ नि सोझै राजाले चाहिँ नि कुनै त्यस्ता मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीले नै गरे पनि जेल हालिदिने चलन थियो, सिधै हालिदिइबक्सन्थ्यो होइन, कसैको कुनै सुनवाई हुँदैन थियो त्यस्तो होइन, अदालतमा प्रस्तुत गर्ने जेल हालिदिने, यो यस्तो राजनीतिक हस्तक्षेपहरू हुँदैन थियो। अहिले के भइरहेछ, बढी राजनीतिक हस्तक्षेप भइरहेछ। प्रहरीमाथि चाहिँ नि राजनीतिक हस्तक्षेप हुनु हुँदैन, प्रहरीलाई विशुद्ध रूपले काम गर्नलाई दिनुपर्छ। अब प्रहरीको मनोबल प्रहरीले अनुसन्धान गर्दै लैजान्छ, अनि जब मान्छे पक्रिन्छ अनि त्यस बेला चाहिँ नि ल छोडिदिनु भनेर छोडिदिएपछि अनि प्रहरीले के कुन मनोबलले काम गर्छ?
होइन, प्रहरीको
अनि जो अनुसन्धानकर्ता हो त्यसैलाई कारवाही गरेर त्यसैको जागिर खाइदिन्छन् यिनीहरू। हेर्नुहोस्, पहिले सुनकाण्डमा दिवेश लोहनीलाई पठाइयो, हेर्नुहोस् पूर्व है, त्यो गोरे के भन्ने थियो,
चुडामणि शर्मा,
चुडामणि शर्मा गोरे भन्नेको केसमा है, त्यहाँनिर मान्छे मारेको केस पनि थियो। अब ती एउटा इमान्दार प्रहरी अफिसर थिए होइन, अब उनी अनुसन्धान अधिकृत थिए, उनीहरूलाई चाहिने जेल हालिदियो, हेर्नुहोस्, उनैमाथि चाहिने थोपर दियो होइन। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब तपाईँको महेन्द्रनगर कञ्चनपुरमा तपाईँको निर्मला पन्त बलात्कार काण्डमा, बलात्कार हत्याकाण्डमा सिआइबीबाट चाहिँ नि अङ्गुर जीसी जानुभएको थियो होइन, इन्भेस्टिगेसन गर्नलाई। अब उहाँलाई नै विवादमा पारेर उहाँकै चाहिँ नि जागिर च्याट गर्थ्यो। अब उहाँका साथीभाइ अहिले डिआइजी भइसक्यो, उहाँ बिचरा भर्खर एसपी हुँदै हुनुहुन्छ होइन। अनि अनुसन्धान गर्ने अधिकारीहरू कुन मनोबलले काम गर्छन् ल भन्नुहोस् त? यस्तो यस्तो कामहरू गरेपछि इन्डियामा यस्तो गर्न सक्छ? ल गरेर देखाओस् त, अमेरिकामा गर्न सक्छ?
होइन, त्यतिसम्म त ठिकै हो कि, तर सुन्नु न, अहिले त अब प्रहरीलाई पनि गाह्रो पऱ्यो क्या। हिजोसम्म तस्करी भने, हिजोसम्म हत्यारा भने, हिजोसम्म ज्यानमारा भने मान्छेहरूलाई सलाम ठोक्नु पर्ने दिन आउँदो रहेछ। अस्ति बिचरा त्यो दीपक मनाङ्गेलाई सलाम ठोक्दै थिए प्रहरीले, तिर्के सलामी दिएर होइन।
अब त्यही
अब हुन त त्यही उनले इन्टरभ्यूमा के भनेका छन् भने मलाई डन बनाउने चाहिँ नेपाल प्रहरी हो भनेका छन् कि। उनले एउटा इन्टरभ्यूमा प्रष्ट भनेका छन्, म डन होइन, मलाई डन बनाउने नेपाल प्रहरी हो भनेको छ। त्यही फेरि
अब डनको परिभाषा हुन्छ, हेर्नुहोस्, सुन्नु न, टोले गुन्डाहरूलाई यहाँ चाहिँ नि डनको परिभाषा, डनको ट्याग लगाइन्छ।
त्यही डन,
यी डन हुन् भने दाउद इब्राहिम के हो? छोटा सकिल के हो?
उनी इन्टरनेसनल डन, यिनीहरू छोटा डन, उनीहरू ठुला डन
होइन, यिनीहरू टोले गुन्डा हुन् के, टोले गुन्डाहरूलाई डनको ट्याग लाउनु हुँदैन। हेर्नुहोस्, होइन, नेपाल प्रहरीले पनि लगाएको होइन, यिनीहरू आफै आफै डन भनेर चाहिँ।
त्यो त नेपाल प्रहरीले लगाइदियो नि त।
अब अहिले के छ भन्दाखेरि अस्ति
त्यो साँच्ची एउटा डन थियो नि, के भन्छ, आफूले आफ्नो नाम आफूले पत्रिकामा छपाएर अनि डन बनाए एउटा थियो नि, को
त्यस्ता धेरै छन्, हेर्नुहोस्, डन भनेर लेखिदिने, प्रचारमा आउने। अब त्यो चरी पनि डन भइगयो होइन। तपाईँको चाहिँ नि विराटनगरमा एउटा के बस्नेत भन्ने एउटा भाइ छ, यी तपाईँको काभ्रेबाट गएको, अब त्यो पनि त्यहाँ बसेर त्यो परशुराम बस्नेत भन्ने हाम्रो महेश बस्नेतजीको चाहिँ नि साथी एमालेकै ऊ हुन् होइन, उनलाई पनि अब डन बनाइदिएको छ होइन। अलिकति गुन्डागर्दी गर्यो, यसो पाटपिट पार्यो, त्यो डन भइगयो। अब डनको अर्थै थाहा छैन डन के हो भन्ने कुरो होइन। यी त इन्डियामा यस्ता त गल्ली गल्लीमा छप्रीहरू छन्, हेर्नुहोस्, त्यसलाई छप्री भन्छ यस्तालाई। यी डन छन् केही पनि होइनन्। हेर्नुहोस्, पुलिसले ल्याएर बेसमारी भाटा हान्ने बित्तिकै सबै कुरो चाहिँ यी ओकल्छन्। इन्डियामा तपाईँको डनहरूले त डन भनेको चाहिँ नि अहिले लरेन्स बिश्नोई हो, हेर्नुहोस्, जेलभित्र बसेर तपाईँको के भन्छ क्यानाडामा सिखको चाहिँ नि नेतालाई मरवाइदियो, हेर्नुहोस् हो, त्यो मुसेवाला भन्नेलाई चाहिँ एउटा ऱ्यापर गीत गाउनेलाई मरवाइदियो, हेर्नुहोस् हो, त्यस्तो डन हुन्
के गर्ने फेरि? उसले त काम मराउँथ्यो, भारत सरकारको सहयोगमा मार्यो नि।
होइन, जे होला तिनलाई डन भनिन्छ होइन। अब दाउद इब्राहिम डन हो, ऊ पाकिस्तानमा बस्ला, अफगानिस्तानमा बस्ला, कहीँ बस्ला, विश्वभरि चाहिँ नि उसले आफ्नो कारोबार आफ्नो सञ्जाल फिजाइरहेछ।
अस्ति भनिसक्यो त अब अस्ति
अब तपाईँलाई म एउटा कुरो खोल्छु, अहिले म नाम खोल्दिनँ, तिनको त्यो सबै कुरा पनि म अहिले बताउँदिनँ, खालि म हिन्ट्स मात्रै दिन्छु है। पूर्व माओवादी लडाकुहरूको माथिल्लो लेभलका मान्छे एकजना होइन ले एउटा ठुलो सङ्गठित गिरोह बनाएका छन्, हेर्नुहोस् है। र त्यो तपाईँको सिङ्गापुर, दुबईबाट यहाँ परिचालित भइरहेको छ, सुन्नुहोस् है कुरा। र त्योसँग यहाँको कनेक्सन भारतको उत्तर प्रदेशको मुख्तार अन्सारी अस्ति हार्ट एट्याक भएर मरे है, त्यो गिरोहसँग पनि यिनीहरूको जोडिएको छ, हेर्नुहोस्, किन तिनी मुसलमान थिए होइन, अनि यिनीहरू इन्डिया विरोधी गतिविधिमा छन् है। अनि पश्चिमा गतिविधि विरुद्धमा छन्। अब अमेरिकाले तपाईँको चाहिँ नि एउटा एडभाइजरी नोटिस केही समय अगाडि जारी गरेको थियो, काठमाडौँमा अमेरिकी दूतावासको सुरक्षा खतरामा छ भनेर र आफ्ना देशका नागरिकहरूलाई पनि सतर्कता अपनाउनलाई भनेको थियो। त्यस पछाडि तपाईँको चाहिँ नि नारायण गोपाल चोक नजिकै है, जबकि एम्बेसीबाट 100 मिटरको पनि दूरी छैन, जहाँ चाहिँ सीसीटीभी क्यामेरा 24 घन्टा प्रहरी हुन्छ, त्यो ठाउँमा एउटा विस्फोटक सामग्री राखिएको थियो। हेर्नुहोस्, अब त्यो सुरक्षाले ट्रायल गरेर राखेको हो वा अन्य आतङ्कवादी गतिविधि गर्नेले राखेका हुन्, होइन? त्यसलाई सेनाको डिस्पोजल टोलीले गएर डिस्पोज गर्यो। हेर्नुहोस् है, भनेपछि तपाईँको अमेरिकी दूतावास, इजरायली दूतावास, पश्चिमा दूतावासहरू मैले चाहिँ सुरक्षित देख्दिनँ यहाँ। किन भन्दाखेरि हमासका मान्छे पनि यहाँ आएका छन्, अन्तर्राष्ट्रिय आतङ्कवादका मुस्लिम सङ्गठनका मान्छेहरू पनि यहाँ आएका छन्, होइन? र यिनका मान्छेको यहाँका पोलिटिकल मान्छेहरूसँग पनि कतै कतै कनेक्सन देखिसकिएको छ। जुन चाहिँ डलर छापिएको काण्ड हामीले नै हाम्रै पिएनपी मिडियामा प्रसारण गऱ्यौँ, सुन काण्डमा हामीले प्रसारण गऱ्यौँ, होइन? त्यस कारणले गर्दाखेरि त्यो कनेक्सन चाहिँ नि देखिएको छ। र अर्को कुरा अहिले इजरायलले के भनिराखेको छ भन्दाखेरि कतारमा हमासको कार्यालय छ, बन्द गर भनेर दबाब दिइरहेको छ कतारलाई। हेर्नुहोस्, अर्को रुसी सेना चाहिँ नि तपाईँको चाहिँ नि प्यालेस्टाइनमा छिरिसकेको अवस्था छ, होइन? अब यी कसरी गइरहेछन्, के के भइरहेछ, त्यो हाम्रो सुरक्षाले इन्टरनल योलाई ट्रान्जिट पोइन्ट पनि बनाएको हुनसक्छ, होइन? अब अस्ति भर्खर मात्रैको घटना 2 साता पनि भएको छैन। हेर्नुहोस्, उत्तर प्रदेश, भारतको उत्तर प्रदेश र हाम्रो सीमा क्षेत्र भैरवाको नौतुनाबाट पारिपट्टि महाराजगञ्ज भन्ने ठाउँमा तपाईँको 6 किलो हेरोइन एकपल्ट बरामद भयो, दोस्रोपल्ट 2 किलो आरडिएक्स बरामद भयो, है। त्यस पछाडि त एउटा ट्रकै तपाईँको 600 केजी गाँजा चरेस बोकेर गएको गाडी नै बरामद भयो, है। अब भारतलाई यो सुरक्षाको चासो हुनु स्वाभाविक कुरो हो। यो कहाँबाट गइरहेछ, किन गइरहेछ, कसरी गइरहेछ, हतियार पनि यहाँबाट गइरहेको भन्ने भारतीय सुरक्षा एजेन्सीहरूले चाहिँ नि बताइराखेका छन्, भारतीय मिडियाहरूले जानकारी दिइरहेका छन्। हतियार चाहिँ नि पनि तपाईँको चाहिँ नि दिल्लीमा पक्राउ गर्यो। हिजो छाडी अस्ति मात्रै इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा नक्कली पाइलट प्लेन हाइजेक गर्नलाई चाहिँ नि पसेको मान्छे भारतीय सुरक्षा एजेन्सीले पक्राउ गरेको छ। त्यो मान्छे मुसलमान हो। हेर्नुहोस्, त्यो मान्छे कहाँबाट गयो, को हो, उनीहरूको इन्भेस्टिगेसन चलिरहेको छ। हेर्नुहोस्,
ठिकै छ, भारतको त टेन्सन लिनुपर्ने रहेछ।
होइन, त्यो टेन्सन लिने कुरा के हो भने नि,
मलाई सुन्नु, आरके होइन यस्तो के सुन्नु, आरके यादवजीले प्रष्ट भनिदिनु भएको छ, जो कोही भी भारत के अगर अगेन्स्टमा लगेगा तो बचेगा नहीं भन्नुभएको छ। उहाँले प्रष्ट भन्नुभएको छ। त्यसको इक्जाम्पल अर्को के भन्नुभएको छ भने हमने केपी ओलीको भी सम्झाया था भन्नुभएको छ, उहाँले प्रष्ट भन्नुभएको छ।
म एउटा कुरा भनिदिउँ, होइन, आरके यादवजी आफै त्यो रमा काम गरिसक्नु भएको अधिकृत हो। उहाँ आफैले रभित्र विद्रोह गर्नुभएको हो। सुन्नुहोस् कुरो, उहाँले विद्रोह गर्नुभएको हो र कुनै पनि गुप्तचर संस्थाभित्र विद्रोह गर्न पाइँदैन, सङ्गठन निर्माण गर्न पाइँदैन।
उहाँले
हेर्नुहोस् है, उहाँले सङ्गठन निर्माण गर्नलाई त्यहाँनिर उ गरेपछि उहाँलाई हटाइएको हो। हेर्नुहोस् है, त्यस्तै तपाईँको 5-6 वर्ष अगाडि रको डिप्युटी डाइरेक्टरलाई सिआइएले तपाईँको दिल्लीबाट भगाएर नेपालगञ्ज हुँदै बुद्ध एयरको जहाजमा उसको त्यो डेप्युटी डाइरेक्टरको श्रीमतीको नाम प्रवीण कौर कि के थियो है, उनलाई अहिले मैले नाम बिर्सेँ, उनलाई ल्याएर वज्र होटलमा राखियो स्वयम्भूमा। त्यस पछाडि तपाईँको दरार मार्ग स्थित त्यो एउटा ट्राभल एजेन्सीबाट अमेरिकी नागरिक भएको पासपोर्ट जिम्मा लगाइयो र त्यो सहित अमेरिकी दूतावासका कर्मचारीले लिएर तपाईँको चाहिँ नि अर्कै नाममा है अमेरिका उडाइदिए।
है, त्यो मैले सुनेको छु, हाम्रो दर्शकहरूलाई कन्फ्युज हुन्छ, त्यो डबल एजेन्ट भएको कारणले गर्दा उनी गभर्मेन्टसँग भागेर अमेरिका गएको हुन्, त्यसमा नेपालले सहयोग
हो, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि डबल एजेन्टको काम नेपालभित्र पनि भइरहेको छ होइन। त्यो किन भन्दाखेरि 28 सालमा पनि, 28 साल पछाडि पनि त्यस्तो काम भएको थियो, जसलाई चाहिँ नि हाम्रो गुप्तचर विभाग, हाम्रो नेपाल प्रहरीले चाहिँ नि त्यसलाई डिफ्युज गरिदिएको थियो। हाई लेभलकै अधिकृत पक्राउ परेका थिए होइन। हामीले चाहिँ नि इतिहासदेखि वर्तमानसम्मलाई चाहिँ नि जोडेर हेर्नुपर्छ, नत्र भने सुरक्षा मामिलामा चाहिँ नि यस्ता कुरालाई हामीले हेरेनौँ भने त्यो कुराको चाहिँ नि कुनै अर्थ हुँदैन होइन। त जहाँसम्म भारत विरोधी गतिविधि गर्यो भने रले सिद्ध्याउँछ अथवा फलानुले सिद्ध्याउँछ, चिलानुले सिद्ध्याउँछ भनेर जुन किसिमको आरके यादवले बोल्नुभयो भनेर यहाँले भन्नुभयो नि, म के भन्छु भने चिनको यहाँनिर मान्छेहरू होइन, चिनिया जासुसी संस्थाको मान्छेहरू, तपाईँको रुसको जासुसी संस्थाका मान्छेहरू, पाकिस्तानी जासुसी संस्थाका मान्छेहरू यहाँ काम गरिरहेका छन्, अन्य अन्य देशका पनि काम गरिरहेका छन् होइन। त तिनलाई पनि सिद्ध्याए भइगयो नि त, किन सिद्ध्याउँदैन, किन सक्दैन?
प्रोटोकल भए सकाइहाल्छ नि।
होइन, पाकिस्तानी दूतावासको होइन, के घुस्के मारेगा
अब घुसके मारुङ्गा भनेको छ, अस्ति मोदीले के भन्नुभएको छ, घुसके मारुङ्गा भनेको छ उनले।
होइन, मोदीजीले सुन्नु म हो, अब म एउटा कुरा भन्छु, एउटा व्यक्तिलाई मार्नलाई वर्षौँको प्लानिङ हुन्छ होइन।
तपाईँले भन्नु न क्यानाडामा छिरेर मारे नि।
घुस्के मारुङ्गा भन्नाले तपाईँको सिखहरूले पनि इन्दिरा गान्धीलाई घुस्के मारिदियो नि त, मारे कि मारेन? उसैको सुरक्षा अङ्गरक्षकले होइन। राजीव गान्धीलाई मारिदियो कि मारिदिएन? लिट्टेले मारिदियो नि त। सुरक्षाले कोही पनि व्यक्ति सुरक्षित छु भनेर नसोचे हुन्छ, मोदीजी पनि सुरक्षित हुनुहुन्न होइन। तर सुरक्षा सतर्कता अपनाउनु चाहिने प्रत्येक राष्ट्रको चाहिने त्यो काम हो, आफ्नो राष्ट्र प्रमुखको सुरक्षाको लागि होइन। अब हाम्रो प्रधानमन्त्रीको सुरक्षामा के के ल्याप्सेस होला होइन, हाम्रो चाहिँ नि राष्ट्रपतिको उसमा के के ल्याप्सेस होला, हाम्रो राजाकोमा के के ल्याप्सेस होला होइन, यी आदि इत्यादि कुराहरूमा चाहिँ नि विचार गर्नुपर्छ होइन। यो जमिम शाहलाई मारे जस्तो प्याट्ट अथवा युनिस अन्सारीलाई गएर त्यो हाने जस्तो प्याट्ट, त्यस्ता कुराले हुँदैनन्।
अस्ति भर्खर लाल मोहम्मदलाई सिद्ध्याएको होइन भने।
लाल मोहम्मद कुनै ठुलो ऊ मान्छे होइन, हेर्नुहोस्, जाली नोटको ओसार पसार गर्ने मान्छे हो होइन। अब त्यस्ता मान्छे त तपाईँको हो, मिर्जा दिलसाद बेगलाई मारेको चाहिँ त्यो ठुलो हो होइन। त्यस्ता मान्छे यहाँ अहिले कति छन् हेर्नुहोस्। अहिले तपाईँको एउटा नाम भन्दिनँ म, एउटा मेडिकल कलेज होइन मा दाउदको लगानी छ, त्यो भारत सरकारलाई पनि थाहा छ है, भारतको सुरक्षा एजेन्सीलाई पनि थाहा छ। तर ती मान्छे एमालेमा चाहिँ नि नेता भएर बसेका छन्
ठिकै छ, त्यो विषयमा धेरै नजाउँ सर, धेरै धेरै डिप नजाउँ।
होइन। अब यस्तो कुरो भयो।
अब ऱ्यापअप गरौँ होला गुरु आजलाई।
अब एउटा म अन्तिममा जाँदा जाँदै के भन्छु भने, मैले पाएको जानकारी होइन, यो चाहिँ जुन कतारी राजा आउनुभएको थियो, यो चाहिँ निकै नै अर्थपूर्ण छ, यसलाई हल्का ढङ्गले लिनु हुँदैन। यसमा अहिले चाहिँ भारत र चीन बिचको चाहिँ नि जुन तनाव थियो त्यसलाई पनि अलिकति कम गर्न तपाईँको चाहिँ नि रुसले भूमिका निर्वाह गरिरहेको छ होइन। अब रुससँग कतारको पनि राम्रो सम्बन्ध छ होइन। र यसले के सन्देश दिइरहेछ भन्दाखेरि राजालाई चाहिँ नि देशभन्दा माथि कोही हुँदैन भन्ने चाहिँ जुन कतारी राजाले जुन सन्देश छोड्नुभयो, त्यसको अर्थ यो पनि हो कि तिमीहरूले राज संस्था फालेर गल्ती गर्यौ, राज संस्था स्थापना गर, यो दक्षिण एसियामा चाहिँ शान्ति स्थापनामा ठुलो भूमिका राज संस्थाले निर्वाह गर्न सक्छ भन्ने पनि सन्देश हो होइन। अब हाम्रा राजनीतिक नेताले नेपाललाई अफगानिस्तान बनाउने हो कि अथवा नेपाललाई जीवित राख्ने हो, त्यो चाहिँ उहाँहरूको उसमा छ होइन। अहिले शासन सत्तामा उहाँहरू हुनुहुन्छ होइन। अब यो असार मसान्तभित्रमा मैले पाएको सूचना अनुसार कि सरकार ढल्ला कि व्यवस्थै ढल्ला होइन, या त ठुलै आन्दोलन चाहिँ नि चर्केला, केही न केही घटना हुने सङ्केत मैले पाएको छु होइन। त्यस्तै यहाँका केही पश्चिमा दूतावासहरू पनि सुरक्षित छैनन् होइन। त त्यसले गर्दा पनि चाहिँ यहाँनिर केही घटनाहरू हुनसक्छ होइन। अब हाम्रा भनौँ न मन्त्री परिषदमा बस्नुभएका मन्त्री नेताहरू होइन, प्रधानमन्त्रीहरू उहाँ कतिको सुरक्षित हुनुहुन्छ हुनुहुन्न, त्यसको पनि एकपल्ट विश्लेषण हुनलाई चाहिँ नि सुरक्षा निकायहरूले विश्लेषण गर्नु आवश्यक छ। यहाँका कुनै पनि कूटनैतिक नियोगहरूमाथि आतङ्कवादी हमलाहरू चाहिँ हुनु हुँदैन होइन। त्यसले विश्वमा चाहिँ नि नेपालको चाहिँ नि तपाईँको छवि चाहिँ नि नराम्रो बन्छ होइन। अब सुन्दैछु विश्व ब्याङ्कले चाहिँ नि नेपालमा लगानी फिर्ता लैजान लाग्दैछ अरे भन्ने सुनेको छु। म आर्थिक विज्ञ त होइन, त्यसमा चाहिँ आर्थिक विज्ञहरूलाई नै धेरै कुरो जानकारी छ।
ठिक छ, त्यो विषयमा उहाँहरूसँग कुराकानी गरौँला।
मैले पाएको सूचना मात्रै गरेको हुँ सर होइन।
हजुर,
अब यति भन्दै आजलाई चाहिँ म बिट मार्छु होइन।
हुन्छ गुरु, हुन्छ।
सम्पूर्ण दर्शकहरूमा चाहिँ म निकै लामो समय पछाडि आएको हुँदाखेरि पिएनपी मिडिया हाम्रो युवराज सरलाई पनि म धन्यवाद दिँदै सम्पूर्ण विश्वमा रहनुभएका गोर्खालीहरूलाई सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, आनन्दित रहनुहोस् र नेपालभरि राष्ट्र एकता अखण्डताका लागि आवाज बुलन्द गर्नुहोस्। हाम्रो धर्म संस्कृति परम्परा बचाउनुपर्छ, यसमा हामी फुटेर होइन जुटेर लागौँ। जय गुरु गोरख।
Thank you very much.